दर्शकवृन्द, भारती 30,000 रुपैयाँ नभएर अस्पतालबाट घर फर्किएर मृत्युसँग लडिरहेका 52 वर्षीय बुबाको घरबाट सबैलाई नमस्कार, म मोहन बस्नेत।
दुःख त बेसकेरी जो भयो, बुढेसकालमा दुःख त भयो। अब एकातिर बुढाले दुःख, एकातिर मलाई दुःख भयो। अब भित्रमा भए पनि निकालेर पकाएर खाँदा पनि दिँदा पनि भित्र केही छैन। कहिले खाएर हिँड्छु, कहिले भोकै बस्छु, कहिले रोएर हिँड्छु, कहिले हाँसेर हिँड्छु। अब बिचल्ली परिहाल्यो। छोरा भए पनि अब छोराको मुख हेरेर छोराहरूले गर्दा हुन्। बुढाबुढी मात्रै, अब बुढाको उपाय भएन, मेरो पनि केही उपाय भएन।
हो दर्शकवृन्द, आफ्नो परिवारलाई खुसी राख्छु भन्दै आजभन्दा 15 वर्ष अगाडि भारतको दिल्ली जानुभएका 52 वर्षीय डिलाराम घिमिरेको सुरुमा टाउको दुख्यो अनि ज्वरो आयो। उपचार गर्दा टाइफाइड भएको रिपोर्ट आयो, तर बुबालाई 20को 19 भएन।
राति आधी हो चक्कर भन्ने भयो भएर
के भएको थियो राति?
त्यही काम ज्वरो आएर हो।
यही काम ज्वरो आएर त्यसो सास रोकेर विपत्त पारो।
पछि फेरि उपचार गर्दा डाक्टरले भन्नुभयो, बुबा तपाईँको मुटुमा समस्या देखियो, अपरेसन गर्नुपर्छ, भारती 30,000 रुपियाँ लाग्दछ। बुबासँग 3,000 रुपियाँ थिएन, कहाँबाट ल्याउनु भारती 30,000? अनि अपरेसन नगरी उहाँ आफ्नो घर गुल्मी फर्किनुभयो। अहिले उहाँ मृत्युसँग लडिरहनु भएको छ। उहाँले भन्नुहुन्छ, यदि मेरो छोरा भएको भए छोराले मेरो उपचार गर्थ्यो होला, मेरो छोरा छैन, भएका छोरी एउटी छोरी बिहे गरेर घर गई, अर्की छोरी दृष्टिविहीन छ। अहिले 50 वर्षकी जमुना घिमिरेले आफ्नो श्रीमानको स्याहार सुसार गरिरहनु भएको छ। दर्शकवृन्द, भारती 30,000 रुपियाँ नहुँदा अहिले बुबा मृत्युसँग लडिरहनु भएको छ भन्ने खबर थाहा पाइसकेपछि आज हामी उहाँको घर गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 7 घमिरमा आएका छौँ। बुवा आमा नमस्ते।
नमस्ते,
नमस्ते,
बुवा हजुरको नाम के हो?
मेरो डिलाराम
टिलाराम घिमिरे।
घिमिरे।
अनि आमाको?
मेरो जमुना घिमिरे।
जमुना घिमिरे। अनि बुवालाई के भएको आमा?
बुवालाई त अब त्यही मुटु कलेजा भनेर उ गरेको अपरेसन गर्ने भनेको हो। अब अपरेसन गर्न मेरो उपाय केही लागेन। नलाग्दाखेरि अब यहीँ दुःख पाएर बस्यो। यी
के भएको खास?
खास त बिमारी त अब त्यही अब पोहोरबाट हो बिमार, अलिअलि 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 गर्दा गर्दै त्यो भित्र मुटु सरो रोग।
भित्र
अनि उपचार गर्न लानु भएन?
उपचार गर्न त दिल्ली आएको अब 2-3 महिना कति दिल्ली बस्न आएको, त्यहीँ बुटो लगाएर पनि अब अपरेसन गर्नु पर्छ भनेर भनेका हुन् रे। म गइगई होइन, यहाँ कहाँ छोडेर जाम, छोरी गइगयो, ठुली छोरी गइगयो,
हजुर।
मेरो जाने उपाय चाहिँ भएन यहाँ छोडेर।
अनि घरमा को को हुनुहुन्छ नि?
घरमा त यीको दुईजना मात्रै, बुढाबुढी मात्रै।
हजुरको छोराछोरी?
मेरो छोरा छैनन् मेरो, त्यही दुई बहिनी छोरी हुन्। एउटी छोरीले आँखा देख्दिनँ, एउटी छोरीले अब बिहा गरेर गई।
छोरा जन्मिनु भएन?
छोरा मेरो भइगई होइनन्।
बुवा खास के भएको हजुरलाई?
मलाई काम गर्दा गर्दैमा ज्वरो आयो, त्यहाँ अस्पताल गइयो। त्यहाँ अब पाइप हालिदियो पेटमा, पाइप हालिदियो।
हजुर।
त्यहाँ भित्र पछि केही छैन, तर सबै पचो छ भनेर भन्थ्यो। एक महिनासम्म राख्यो। त्यहाँ अर्को ठाउँ जा अपरेसन गर्नुपर्छ, आधी सरकारी हो आधी प्राइभेट लाग्छ भनेर पठाएको थियो। अब उपाय भएन, घरतिर आइयो,
फेरि जाने अब तपाईँको उपाय छैन?
छैन। त्यहाँ पाइप पनि घर आएर 12 दिन बसेर अब यहीँ बुढो घर फालेका। फेरि यहाँ आएर 25,000 ऋण खोजेर त्यहाँ गएर पाइप फालेर आयौँ।
हजुर।
पाइप फालिदिनु झन् सकस गऱ्यो।
घरमा श्रीमान श्रीमती मात्रै हुनुहुन्छ।
त्यहाँ
अब छोरा भए त छोराले हेर्नुहुन्थ्यो होला भन्ने कुरा गर्नुभयो।
आश लाग्थ्यो।
साह्रै बिचल्ली भयो, बिचोक भयो है।
अब उपाय केही भएन क्या त्यो भयो।
पीडा त पक्कै पनि छ। तपाईँ हामीसँग कुरा गर्दा पनि आँखाभरि आँसु लिनुभएको छ। अब छोरा भएको भए छोराले हेर्थ्यो लान्थ्यो भन्ने हुन्थ्यो।
अब घरमा बुढाबुढी मात्र टुप्लुक्क हुनुहुन्छ है। अब के गर्नुहुन्छ बुवा?
के गर्ने, आयो पायो केही छैन।
अहिले घरको सबै जिम्मेवारी आमाको काँधमा छ है आमा।
हजुर मेरो काममा छ। अब यस्तै दुःख पारेर बसेको छु, के गर्नु,
नरुनुहोस् आमा,
भित्र सम्पत्ति केही छैन कि खाने हो। अहिलेसम्म त दिदीबहिनीले दिए खानु मलाई, मैले केही पनि किन्ने उपाय मेरो छैन, दिदीबहिनीले दिएको खाइछु। अबदेखि मलाई हेर्ने मान्छे नि कोही छैन। एउटी छोरी गइहाली, एउटी छोरीले चाहिँ आँखा नदेख्नेले के गर्छ र अब। सम्पत्ति नमजामा एउटा बाटो छ, खाने उपाय छैन मेरो। अब दिदीबहिनी आउँदाखेरि पनि मलाई अब भित्र रासन पनि छैन, लुगाफाटो केही पनि छैन। अब त्यत्तिकै दुःख पाएर जाने, मैले पनि दुःख पाइछु। अब बुढाको त अलिकति भयो ती,
साह्रै दुःख भयो आमा।
मलाई साह्रै दुःख भयो। दुःख भयो जस्तो यस्तो हुने हुन्छ, छोरा भएन दुःख हुन्थ्यो र छोरा छैनन्, छोरीले मात्रै हुने हुन्छ, यसै दुःख भएको छ।
अब सबै जिम्मेवारीहरूको तपाईँमा छ, हजुर के गर्नुहुन्छ त अब हजुरले?
अब के गर्ने हो, कसैले दिए खाने हो, नभए खरो भएर मर्ने त होला घर।
घरमा खानेकुरा पनि छैन,
घरमा खाने खर्च छैन।
बिरामी श्रीमानलाई भोकै पनि सुताउनुहुन्छ।
म भोकै सुताउँछु, म पनि भोकै सुत्छु, बिहान पनि भोकै सुत्नुहुन्छ।
यो घरमा आम्दानीको स्रोत जुन आउने बाटो भने केही पनि छैन।
छैन, केही पनि छैन, कतैबाट आउने बाटो कतैबाट छैन।
कति समय बस्नुभयो हस्पिटलमा?
अस्पतालमा त म त 3 महिना बस्न आएको अरे, म त गइनँ। अब 3 महिनासम्म उहीँ बस्न हो, त्यहाँबाट आएर 1 महिना 15 दिन बुटो लगाएर बस्न आएको, त्यहाँबाट अब लाने उपाय भएन। अब यहीँ बसेर आँखुरी खेल्न आउँछ, मैले नि यही दुःख पाइछु।
कति समय भयो यस्तो भएको?
यदि भयो त भयो 3-4 महिना भयो,
3-4 महिना अगाडिसम्म त राम्रो थियो है।
राम्रै थियो। 3-4 महिनादेखि अघि राम्रो थियो।
हजुर कति वर्ष हुनुभयो?
मैले 52 है।
52 वर्ष। उमेर पनि खासै भएको त छैन है। नसोचेको भइदियो है बुवा।
एकदम अब त्यस्तो भयो, साह्रै दुःख भयो। अब छोरा छैनन्, छोरा भए साहस लाग्दो। छोरी अब बिहा गरेर गयो एउटै एउटै आँखा देख्दिनँ। यहाँ त भोकै भोकै सुत्ने भोकै गर्ने भयो, बहुत दुःख भयो। सुत्न पनि हुन्न राति, रातभरि अब कमजोर आउँछ, बुरुक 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 पारेर एक दुई दिन छोडेर आउँछ, एक दुई दिन त आउन्न। अब सुरु हुन लाग्यो, कमाउनु लाग्यो।
रातिमा बुवालाई साह्रै गाह्रो हुन्छ आमा?
गाह्रो हुन्छ, साह्रै गाह्रो हुन्छ। अब बस्न पनि अब कहिले सुत्छु म, कहिले सुत्दिनँ। अब रातिभरि खटपट्टि नि बस्ने, खटपट्टि नि बस्ने हो राति। छोरा भए यस्तो गर छोराहरू, उस्तो गर छोरा हो भन्दा पनि अब छोरी अब एउटी अब घरका घर गई, एउटी त्यस्तै भएर बसिदियो, अब आँखा देख्दैन, अपाङ्ग छ। ऊ अब बहिनी कहाँ गई कि हो, कहिले आउने हो, भोलि आउँछ कि भनिछु, आइज छोरी म एक्लैमै भनिछु, गएर भोलि आउँछु भनिछ, के गर्छ।
घरमा स्याहार गर्ने तपाईँले हो है?
हजुर, अरू कोही छैनन्।
श्रीमानलाई खाना खुवाउने, दिसा पिसाबसम्म हजुरले स्याहार्नुपर्छ।
हजुर, अरू कोही पनि छैनन् घरमा, छोरा छैनन्, छोरी छैनन्। अब भएका छोरी हिँडेका कि एउटी थिए, एउटीले बिहा गरेर गई।
बुढेसकालमा झन् धेरै दुःख भयो है।
दुःख त बेसखेरि भयो, बुढेसकालमा दुःख त भयो। अब एकातिर बुढाले दुःख, एकातिर मलाई दुःख भयो। अब भित्रमा भए पनि निकालेर पकाएर खाँदा पनि दिँदा पनि भित्र केही छैन, कहिले खाएर हिँड्छु, कहिले भोकै बस्छु, कहिले रोएर हिँड्छु, कहिले हाँसेर हिँड्छु, अब त्यस्तै छ।
न धन पैसो खेलाउन पाएँ, न सम्पत्ति खेलाउन पाएँ, न केही न केही। अब यस्तै छ, अब के गर्ने हो, भोकले मरिन त होला।
कस्तो खाने चामल पनि छैन?
खाने चामल छैनन्, खाने चामल पनि छैनन्, अब ओढ्ने लुगा पनि छैनन्। अब बुढाले कमाउनुहुन्छ कमाउनुहुन्छ भन्दा भन्दा एकदमै बुढा बिमारी हुन, अब मेरो घर पाल्ला मान्छेको अब केही उपाय भएन मेरो।
कस्तो अहिले अब साँझ भोलि खानु पऱ्यो भने के खानुहुन्छ, के छ घरमा?
घरमा छैनन्, 4 माना चामल छन्, अरू रुवानी कुरो भएन, 4 माना चामल छन्, त्यही खाने हो भरि बेला न। त्यहाँबाट अब कसैले दियाई खाने हो, नदियाई भोकै बस्ने हो।
भोलि साँझ के खानुहुन्छ त?
भोलि साँझ अब त्यही एक माना पकाएर भोलि भरि गरेर दुई छाक गरेर खान्छु।
सकिएपछि के गर्नुहुन्छ?
सकेपछि अब देलान् दिदीबहिनीले, म कोहीबाट मिल्ला, त्यही आश गर्दै बस्दै गरेको छु म त।
कतै किन्न जानुहुन्न?
जान्न म किन्न जान्न, मेरो धन पैसा छैन, मलाई दिन्नन्, अब कहाँ जाऊँ किन्न।
ठिक छ, अब चामल खाने नै पैसा छैन भन्ने कुरा गर्नुभयो, बिरामी श्रीमानलाई भोक भोकै सुताउँछु भन्ने कुरा गर्नुभयो। हजुरलाई हामीले आज 5000 रुपियाँ छोडिदिन्छौँ। यो पैसाले चामल किन्नुहोला, श्रीमानलाई मिठो मसिनो खुवाउनु होला है। यो 5000 रुपियाँ अहिले छोड्छौँ, यसले बिरामी श्रीमानलाई थोरै भए पनि मिठो मसिनो खुवाउनु होला। लाउनुहोस्, यो पैसा लिनुहोस्। हजुरलाई यो पैसा पठाउनु भएको थियो छिरिङ सामु शेर्पा, घर दोलखा, अहिले उहाँ अमेरिका हुनुहुन्छ। उहाँले मोहन भाइ तपाईँ जहाँ दुःख देख्नुहुन्छ त्यहीँ दिनुहोला भन्नुभएको थियो। यहाँ मैले दुःख देखेँ। अब छोरा हुनुहुन्न, छोरी एउटा छोरीले आँखा देख्नुहुन्न, एउटा छोरी अरूकोमा जानुभयो बिहे गरेर, घरमा बुढाबुढी मात्रै छौँ भन्ने कुरा गर्नुभयो। यहाँभन्दा दुःख त अरू के हुन सक्छ र है।
हजुर मैले त के गर्ने हो, दुःख भइहाल्यो, छोरी गए कर गइहाल्यो एउटी, अब कर खाने खर्च छैन, के गरेर मैले रात दिन ठेल्ने हो, त्यस्तै छ। बिचल्ली परिहाल्यो। छोरा भए पनि अब छोराको मुख हेरेर छोराहरूले गर्दा हुन्, छन् बुढाबुढी मात्रै, अब बुढाको उपाय भएन, मेरो पनि केही उपाय भएन।
ए बुवा चाहिँ किन यसरी काम्नु भएको बुवा?
ज्वरो आयो कहिले,
यसरी दिउँसै ज्वरो आउँछ?
दिउँसोमा आउँछ कहिले, अहिले भर्खर सुरु भयो ज्वरो।
औषधि खानुहुन्न?
औषधि खाएको छैन।
हजुरले यो बिरामी हुनुभन्दा पहिले के गर्नुहुन्थ्यो?
मैले होटलमा काम गर्थेँ
कुन ठाउँ?
दिल्ली।
हजुरको केही ओढेबा ठिक हुन्छ?
हुनुहुन्छ गरी।
पढ्नुहोस् त, यो साह्रै काम्नु भयो त। ए हजुरले पहिला भारतमा काम गर्नुहुन्थ्यो, कति वर्ष बस्नुभयो भारत?
भारत बसेँ म लगभग 15 वर्ष जति।
अनि अहिले यतै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 7 को घमेरमा छौँ। तपाईँले फेरिमा देख्नुभएको छ बुबा मुटु सम्बन्धी रोग लाग्यो 4 महिना अगाडि, त्यसपछि उहाँ बिस्तारामा थला पर्नुभएको छ। उहाँको श्रीमती यता आमा हुनुहुन्छ, उहाँले भन्नुहुन्छ छोरा छैनन्, छोरीको बिहे भयो, अहिले बुढाबुढी मात्रै घरमा छौँ, खाने खर्च समेत छैन भन्ने कुरा गर्नुहुन्छ र हजुरलाई असाध्यै गाह्रो परेको छ भन्ने खबर यहीँको स्थानीय मेरो भाइ सुमन पन्थीले भन्नुभयो र त्यहाँ दाइ जाउँ न, साह्रै गाह्रो छ बुवालाई भनेपछि हामी आज यहाँ आएका छौँ। अब हजुरले के गर्नुहुन्छ, अस्पताल लानुहुन्छ कि के गर्नुहुन्छ आमा?
अस्पताल त उपाय भएन, के गरेर उपाय आई उपाय भयो अस्पतालमा लाने हो, आई उपाय भएन, के गरेर अस्पताल लगेर जाऊँ मैले।
डाक्टरले के भन्नुभएको थियो?
डाक्टरले कुन्नी के भन्नुभयो, म गइकी होइन गर।
डाक्टरले के भन्नुभएको थियो बुवा?
त्यो अपरेसन गर्नुपर्छ भन्थ्यो। त्यहाँ अर्कामा एउटामा 1.5 महिना राखेर अर्कामा पठायो।
हजुर,
अर्कामा गएको यति पैसा चाहिन्छ नि भन्यो,
कति पैसा?
30,000 आएपछि।
30,000 आइसी?
त्यहाँबाट हामी फेरि घरतिर लागियो।
ए हजुर, 30,000 आइसी नहुँदा अपरेसन नगरी घर फर्किनु भयो।
हामी त्यहाँ घर आइयो।
यदि त्यो पैसा हजुरसँग हुन्थ्यो भने हजुरलाई ठिक हुन्थ्यो?
खै हुन्थ्यो कि अब गइन्थ्यो के थाहा,
अनि अब त्यो पैसा जुटाएर जाने सोच बनाउनु भएन?
कहाँ उपाय भएन क्या आयो पनि।
तपाईँसँग बेच्न मिल्ने सम्पत्ति पनि छैन र माग्न पर्ने ठाउँ सबै ठाउँ मागेर सकिसक्नुभयो।
मागेर सबै सकियो, सम्पत्ति मात्रै एउटा पाटो मात्रै छ। अब 2 महिना खान पुग्दैन, खेती गरेर गरेर 2 महिनालाई खान पुग्दैन। त्यहाँबाट उयो अब दिदीबहिनीले दिन्छन् त्यही ल्याउँछु खान्छु, कहिले कसले दिन्छन् कहिले कसले दिन्छन्, त्यही गरेर निर्वाह गरिछु मैले त।
अनि आइसी 30,000 भन्नुभयो, नेपाली 48,000, करिब 50,000 भएको भए त श्रीमान ठिक हुनुहुन्थ्यो होला। त्यो पैसा कतै खोज्ने, सापट खोज्ने, कतै माग्ने गर्नु भएन?
माग्न पनि अब जता कतै ल्याएँ, कोही ठाउँ दिन्छन्, कति कतिले के सहयोग गरेर कहिले 100 कहिले 50 गरी गरी ल्याएँ। मेरो जुटाउने उपाय भएन, मैले जुटाउन नसकेपछि मैले लोइनँ श्रीमानलाई उपचार गर्न, मेरो जुटाउने उपति मेरो भएन सके त।
अब लैजाने मन छ कि छैन त?
अब कोहीबाट पैसा उठ्यो भने अब जान्छु भने पनि लाने हो, नत्र अब यहीँ ल्याएर खुवाउने, बिस्तारामा बस्ने, त्यस्तै हो। अब बिरामी कुरेर बस्ने हो म त। मेरो लाने उपाय मेरो छैन, छोरा जालान छैन, अब छोरी जाली छैन।
कतैबाट सहयोग भयो भने त लाने मन छ है।
हजुर कतिबाट सहयोग उठ्यो भने लगेर जाने हो, एक फेर लगेर उपचार गर्ने हो सहयोग उठ्यो भने त।
अनि अब दिउँसो यसरी काम नहुँदो रहेछ, जाडोले काम ज्वरो आउँदो रहेछ, रातिमा कति गाह्रो हुन्छ बुवालाई?
काम ज्वरो आएको छ, काम राति रातभरि सुत्न छैन, खटपट्टिएर म पनि सुतेको छैन। 2 बजीदेखि यता म पनि सुतेको छैन, यहाँ पनि सुत्न छैन, खटपट्टि नछ रातभरि,
रात त आधी हो चक्कर भन्ने भयो गर।
के भएको थियो राति?
त्यही काम ज्वरो आएर हो।
यही काम ज्वरो आएर त्यसो सास रोकेर विपत्त पारो। त्यहाँ तिनवटा चार लुगा खापेर गरेको बेला अलिक बिर्सेको भएर
घरमा हजुरहरू मात्रै बस्नुहुन्छ है?
बुढाबुढीमा छन्।
यो ज्वरोको त औषधि खानुपर्छ नि बुवा।
खै अब डाक्टरलाई चाहिँ यहाँ भनेको छ, छैन ज्वरो भन्छन् क्या। अब मलाई अब यस्तो गराउँछ बेला बेला
हजुरलाई भारत गएर फेरि एकचोटि उपचार गर्ने मन त छ नि बुवा?
छ
ठिक छ, कतिबाट सहयोग जुट्यो भने करिब नेपाली 50,000 त हो, ठुलो रकम पनि होइन। सबैले थोरै थोरै गरेर सहयोग गर्नुभयो भने तपाईँ भारत गएर उपचार गर्नुहुन्छ।
गर्नु पऱ्यो गर। अलि आधी उमेर त कसो छ गर, अलि सन्चो भएर गरेर खाइएला।
यस्तो कमाउँछ है। हुन्छ बुवा, अब पिर नगर्नुहोस्। कतिबाट सहयोग जुट्यो भने हामी फेरि आउनेछौँ र हजुरलाई भारतसम्म लगेर उपचार पनि गराउनेछौँ। अनि अब हामी अन्तिम अन्तिममा छौँ आमा, के भन्नुहुन्छ अन्तिममा?
मैले त सहयोग उठ्यो भने बुढालाई लगेर जाने, म एक फेर लगेर उपचार गर्ने हो। अब उपचार गरेपछि सन्चो भयो भने बुढाबुढीले दुःख गर्ने खाने हो। अब नत्र कसैले सहयोग दिएनन् भने अब कहाँ के गरेर म लगेर जाऊँ? पैसा अलिअलि उठ्यो भने बुढालाई लगेर एक फेरको लगेर उपचार गरेर मैले ल्याउने हो।
ठिक छ, अब कतिबाट सहयोग जुट्यो भने हामी फेरि पनि आउनेछौँ। श्रीमानको ख्याल गर्नुहोला। अब दिउँसो पनि यस्तो कामज्वरो आउँदो रहेछ है, अब टाइममा खाना खुवाउनु होला। कहिलेकाहीँ भोकै सुताउँछु पनि भन्ने कुरा गर्नुभयो, खाना नभएर टाइममा खुवाउने गर्नुहोला, अलि ख्याल पनि गर्नुहोला। हामी फेरि छिटै आउनेछौँ, अहिले जान्छौँ आमा है।
हुन्छ हजुर, हुन्छ हजुर।
ठिक छ बुवा, अब हामी जान्छौँ, के भन्नुहुन्छ?
मलाई बचाउनु ठिक भए गरेर खाउँला, साह्रै साह्रै दुःख भयो।
ठिक छ बुवा, ठिक हुन्छ, टेन्सन नगर्नुहोस्, अहिले हामी जान्छौँ है बुवा।
ल त।
आमा के गर्दै हुनुहुन्छ?
हजुर मैले चिया पकाउन लागेको छु, बुढाले चिया खानु होला भनेर मैले पनि चिया खाने हो। त्यो कितलीमा चिया बसाल्न लागेको छु। अरू के खाऊँ खै, चिनी अब चियापत्ती मैले धेरै खान्छु, चिनीले नि पुगेन मलाई, अब कसैले दिए खाने हो, नत्र अब यसै मर्ने हो।
बुढाको कमाइ खाम्ला भन्नु नि भएन, बिरामी भएर पल्टिन हो ती।
हजुर,
बुढाको कमाइ खाम्ला भन्नु नि भएन, अब बिरामी भएर सुत्न हो, अब आफै ल्याउँछु खान्छु, दिदीबहिनीले दिन्छन्, अब दियाखान ल्याइछु खाइछु, मेरो किनेर खाने उपाय मेरो केही पनि छैन।
बुवाले चिया अलि बढी खानुहुन्छ कस्तो?
खानुहुन्छ, बुवाले पनि खानुहुन्छ, मैले पनि त्यही चियाको भरमा छु।
अनि खाना पकाउनु भयो?
खाना बिहान पकाइछु त्यतिकै नै, यही खाने हो भरे, अब भन न यति पकाउँछु र बिहान बेलुकी गराएर खान्छु।
किन बिहान कहिले खाने?
खर्च छैन भित्र, पकाउने खर्च छैन, अब के खाने हो, खर धान्न पर्यो यति, अब भोक मात्रै धान्ने बस्ने हो।
हुन्छ आमा, है जान्छ मैले है।
हजुर हुन्छ हजुर।